सबैजनालाई फेरि पनि हामी एउटा विषयमा कुरा गर्नेछौँ। आज हामी सेवा गर्ने हृदयले सम्बन्ध राम्रो बनाउनु सम्बन्धी हामी के कुराहरू हेर्नेछौँ। अस्ति पनि हामीले एकचोटि हाम्रा सम्बन्धहरू कसरी राम्रो बनाउन सकिन्छ भन्ने एउटा विषयमा रहेर, एउटा विचारमा रहेर हामीले कुरा गरेका थियौँ, जसबाट हामी प्रत्येकलाई धेरै नै लाभ हुन्छ। आज चाहिँ हामी सेवा गर्ने हृदयले कसरी राम्रो सम्बन्ध, हाम्रो सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू, दाम्पत्य जीवनका सम्बन्धहरू अनि मित्रताका सम्बन्धहरू, हामी जहाँ मानिससँग भेटघाट गर्छौँ त्यो सम्बन्धलाई सेवा गर्ने हृदय लियो भनेदेखि कसरी राम्रो हुन्छ भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ। सबैभन्दा पहिला म एउटा भनाइ पढ्न चाहन्छु। यस्तो एउटा भनाइ छ, मैले धेरै सफल व्यक्तिहरू तर मनमा खुसी नभएको मानिसलाई देखेको छु, तर एउटै पनि अरूको सेवा गर्ने अनि दुखी मानिसलाई देखेको छैन। यस कारणले गर्दाखेरि सेवा गर्दाखेरि जहिले पनि मनमा आनन्द आउँछ, मनमा शान्ति आउँछ। तर त्यसको ठिक विपरीत हामी जब आशा लिएर जीवनमा जिउँछौँ वा हामी मालिक बन्न चाहन्छौँ वा हामी अरूबाट केही प्राप्त गर्न खोज्यौँ भनेदेखि त्यसबाट खुसी मिल्न पनि सक्छ र नमिल्न पनि सक्छ। आज हामी विशेष गरी सेवा गर्नु विषयमा केही कुराहरू बुझ्नेछौँ, हामी छलफल गर्नेछौँ। धेरै मानिसका सम्बन्धहरू राम्रा छैनन्। पारिवारिक जीवनका सम्बन्धहरू पनि कतिचोटि तितो सम्बन्धमा टुङ्गिएको छ अनि नमिठो बन्दै गइरहेको छ। धेरैचोटि हाम्रो ट्र्याक, जुन हिँड्ने मार्ग, हाम्रो सोच्ने तरिका, विचार गर्ने तरिका नै गलत भएको छ। हामीले अहिले अगाडि पनि भनेका थियौँ कि विचारले नै, मानिसका हृदयका विचारले नै, हृदयले नै जीवनलाई निर्धारण गर्छ। हामी धेरैचोटि सोच्छौँ कि सम्बन्ध भनेको पाउनु हो, सम्बन्ध भनेको पाउनु हो, सेवा लिनु हो भनेर हामी सोच्छौँ। अनि हामीले सोचेको अनुसार चाहिँ मैले के यो कुरा पाउँछु भनेर मैले सोचिरहेको थिएँ। विवाह भएपछि मेरो जीवन असल हुन्छ, मलाई सहायता गर्छ, मेरो हेरविचार गरिदिन्छ, मलाई खुसी मिल्छ, मेरो हृदयका कुराहरूलाई बुझिदिन्छ भनेर मैले सोचेको थिएँ। तर मैले ती कुराहरू केही पनि पाएन। यस कारणले गर्दाखेरि मलाई अब यो सम्बन्धमा रहनु छैन भनेर कति मानिसहरूले मैले भनेको सुनेको छु। धेरैजनाका सम्बन्धहरू बिग्रिनुमा चाहिँ मैले अगाडि नै भने, धेरैचोटि हामी रङ ट्र्याकमा हुन्छौँ, गलत बाटोमा, गलत विचारमा हामी हुन्छौँ। हामी धेरैचोटि सम्बन्धलाई चाहिँ हामी पाउनु भनेर बुझ्छौँ, सेवा पाउनु भनेर बुझ्छौँ, तर वास्तवमा जीवन र सम्बन्ध कहिले राम्रो हुन्छ भन्दाखेरि जब हामी पाउनुबाट आफ्नो हृदयलाई, मनलाई, विचारलाई ठ्याक्क स्विफ्ट गरेर दिनु भनेर हामी सम्बन्ध भने मेरो निम्ति दिनु हो, पाउनु होइन भन्ने ट्र्याक चेन्ज गर्न सक्यो भनेदेखि हाम्रो जस्तोसुकै जटिल सम्बन्धहरू पनि पक्का पनि 100% स्विफ्ट भएर आउँछ, त्यसबाट आनन्द आउन थाल्दछ। हामीले सोचिरहेका थियौँ कि दिएर चाहिँ मन, दिएर भन्दा पनि पाएर, मैले किन कुरा पाएँ भनेदेखि आनन्द पाउँछु। तर वास्तवमा हामीले बुझ्ने हो भनेदेखि पाएर भन्दा पनि दिएर चाहिँ मनमा, हृदयमा आनन्द आउँदछ। वास्तवमा पाउनुभन्दा, लिनुभन्दा दिनु चाहिँ असल कुरा हो। तर हामी धेरैचोटि भन्छौँ कि मलाई प्रेम देऊ, मलाई आदर देऊ, मेरो कुराहरूलाई बुझिदेऊ, मलाई सम्मान देऊ भनेर हामी माग्नतर्फ, माग्ने लाइनमा बसिरहेका हुन्छौँ। हामी चाहिँ दिने कुराहरूमा होइन, म के दिन सक्छु भन्ने कुराहरूमा होइन कि हामी मागिरहेका हुन्छौँ, मलाई प्रेम देऊ, मलाई आदर देऊ, मलाई सम्मान देऊ, मलाई वास्ता गरिदेऊ। हामी मान्छेबाट खोजिरहेका हुन्छौँ, मागिरहेका हुन्छौँ। अनि जब मानिसले हामीलाई सम्मान दिँदैन, यो सानो मानिसले पनि मलाई सम्मान दिएन, मलाई आदर गरेन, मलाई तिमी भनेर बोल्यो, मलाई तँ भनेर बोल्यो, मसँग बोल्ने तरिका छैन यिनीहरूको। किनकि हाम्रो मस्तिष्क, हाम्रो विचार चाहिँ धेरैचोटि सेवा पाउनतर्फ हामी लागिरहेका हुन्छौँ। मलाई चाहियो, म कमजोर, म खाली छु, मलाई देऊ भन्नतर्फ हामी लागिरहेका हुन्छौँ। अनि कहिले कहिले जीवनमा कस्तो हुन्छ, हामी अर्को व्यक्तिबाट सम्मान र माया खोजिरहेका हुन्छौँ र अर्को अगाडिको व्यक्तिले पनि हामीबाट सम्मान माया खोजिरहेको हुन्छ। अनि उसले अर्कोलाई भन्छ मलाई माया देऊ, मलाई सम्मान देऊ भन्छ, उसले पनि मलाई माया देऊ, मलाई सम्मान देऊ भन्छ। अनि दुवै देऊ देऊ भन्ने व्यक्तिहरू दुईजना सँगै बस्दाखेरि अझै सम्बन्धहरू बिग्रेर जाँदछ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ देऊ भनेर चाहिँ न त हाम्रो सम्बन्ध राम्रो बनाउँछौँ, न त हामीले हाम्रो मनमा वास्तवमा खुसी र आनन्द नै पाउँदछौँ। हामीले आफैलाई बुझ्नको निम्ति हामीले पहिला सृष्टिकर्तालाई बुझ्नुपर्छ। सृष्टिकर्तालाई जति बेसी हामी बुझ्न सक्छौँ, हामी आफूले आफूलाई धेरै बुझ्न सक्नेछौँ र हामीले जति आफूले आफूलाई बुझ्न सक्छौँ त्यति हामी अरूलाई पनि बुझ्न सक्नेछौँ। कारण किन भन्दाखेरि हामी रूप र प्रतिरूप मात्र हौँ, ओरिजिनल फर्म चाहिँ ईश्वरको हो। ईश्वर चाहिँ वास्तविक स्वरूप हुनुहुन्छ भनेदेखि हामी रूप र प्रतिरूप मात्र भएको कारणले गर्दाखेरि हामीले ईश्वरलाई बेसी बुझ्न सक्यौँ भने हामी आफूलाई बुझ्छौँ। हामीले आफूलाई बुझ्यौँ भनेदेखि हामी अरू मानिसलाई बुझ्न सक्नेछौँ, किनकि हाम्रो स्वभाव जस्तो छ अरू मानिसको पनि त्यस्तै छ, अरू मानिसको स्वभाव जस्तो छ हाम्रो स्वभाव पनि त्यस्तै छ। यस कारणले गर्दाखेरि ईश्वरलाई बुझ्नु नै हामी आफूलाई बुझ्नु हो र आफूलाई बुझ्नु अरूलाई बुझ्नु हो। यसरी हामीले ईश्वरलाई राम्रोसँग बुझ्यौँ भनेदेखि हामी आफूलाई पनि बुझ्नेछौँ र अरूलाई पनि बुझ्नेछौँ र हाम्रो सम्बन्धहरू राम्रो हुनेछ। धर्मशास्त्रले धेरैचोटि हामी देख्न सक्दछौँ कि ईश्वरले जहिले पनि पाउने कुराहरू भन्दा पनि, सेवा लिने कुराहरू भन्दा पनि, सेवा दिने कुराहरूमा, लिनुभन्दा पनि दिने कुराहरूमा, प्रेम दिने कुराहरूमा, सम्मान दिने कुराहरूमा, अरूलाई बुझ्ने कुराहरूमा बेसी जोड दिएको छ। यसलाई प्राथमिकतामा राखिएको छ। सेवा गर्ने हृदय बनाउनु नै हाम्रो सम्बन्धहरूलाई राम्रो बनाउनु हो। वास्तवमा म एउटा खण्ड सबैको निम्ति पढ्न चाहन्छु। यसलाई म कोटेड गर्न चाहन्छु, यो उद्धृत गर्न चाहन्छु। मत्ती 20 अध्यायको 20देखि 28मा हामीलाई थाहा छ कि जब्दीका दुई छोराहरू, उसको आमा चाहिँ दुईटा छोराहरूलाई लिएर आउँदछ, याकुब अनि यूहन्नालाई। अनि येशू ख्रीष्ट कहाँ आउँदाखेरि चाहिँ येशू ख्रीष्टलाई भन्नुहुन्छ, तपाईँको राज्यमा तपाईँ जब राजा हुनुहुनेछ, तपाईँको जब राज्य आउनेछ, यी दुईटा छोराहरू जुन मेरा छन् तिनीहरू चाहिँ एउटा दायाँ हाततिर अर्को बायाँ हाततिर बस्न पाउन् भनेर म बिन्ती गर्न आएको, म बिन्ती गर्छु भनेर भन्दछ। येशू ख्रीष्टले भन्नुहुन्छ कि मैले जुन कचौरा पिएको छु तिमीहरू पिउन सक्छौ? उनीहरूले भन्छन् सक्छन्। र पनि यो कति मेरो दाहिने हातपट्टि बस्ने र बाहिने हातपट्टि बस्ने चाहिँ मेरो हातमा छैन, तर परमेश्वरको हातमा छ। अनि यो कुरालाई चाहिँ अधिकार गर्नु के हो परमेश्वरको राज्यमा भन्ने कुरा, परमेश्वरको दृष्टिकोणमा भन्ने कुरा चाहिँ येशू ख्रीष्टले यहाँनिर यो आमालाई अनि दुई चेलाहरूलाई र सुनिरहेका अरू 12 चेलाका मध्येका 10 चेलाहरूलाई पनि यो कुरा सिकाउनु भएको छ। त्यहाँनिर 10जना चेलाहरू वास्तवमा रिसाइरहेका थिए, किनकि उनीहरूले दुईजना चेलाहरूले उनीहरूमाथि अधिकार र अख्तियार, राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएपछि अरू चाहिँ मुनि राखेको देख्न सकिन्छ। यस कारणले गर्दा अरू 10जना त्यहाँनिर एकदम रिसाइरहेका थिए। अनि यी सबै मानिसहरूलाई बुझाउनको निम्ति येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो। अनि यहाँनिर म 25देखि पढ्न चाहन्छु। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन र अधिकार गर्छन् र ठुला ठालाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुनेछ, ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारा हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरै छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। र येशू ख्रीष्टले सिकाउन चाहनु भएको कुरा पनि यही नै हो कि तिमीहरू मेरा चेला बन्न चाहन्छौ भनेदेखि, वास्तवमै तिमीहरू ठुलो हुन चाहन्छौ परमेश्वरको दृष्टिकोणमा भनेदेखि तिमीहरूले चाहिँ आफ्नो बाटो, आफ्नो विचार, आफ्नो सोच्ने तरिकालाई परिवर्तन गर्नुपर्छ। म के चाहिँ कुरा पाऊँ भनेर तिमीहरूले त्यो कुरा खोजेर अरूबाट अधिकार शासन गर्ने, अरूबाट प्राप्त गर्ने हिसाबमा होइन, तर अरूलाई दिने हिसाबमा तिमीहरूले जीवन जिउन सिक्नुपर्छ।
ख्रीष्ट येशूले सिकाउनु भएको कुरा यही हो। यहाँनिर भन्नुहुन्छ, अझ उहाँ भन्नुहुन्छ कि 26मा त्यो तिमीहरूको ठुलो हुने व्यक्ति, ठुलो हुने इच्छा राख्ने गर्ने व्यक्ति चाहिँ सबैको सेवक हुनुपर्छ, 26 पद। अनि तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्ने चाहिँ तिमीहरूको कमारा हुनुपर्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सेवकले केही कुरा पाउने आशा राख्दैन, कमारोको कुनै पनि इच्छा हुँदैन। यस कारणले गर्दाखेरि कमारोलाई कसैले पनि केही कुरा दिएन भने पनि, आदर दिएन भने पनि वास्तवमा रिसाउँदैन, किनकि केही पाउने आशै राखेको हुँदैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी जीवनमा धेरैचोटि दुखी हुन्छौँ किनकि हामी पाउने लाइनतिर बसिरहेका हुन्छौँ। हाम्रो मनमा मान्छेबाट के पाउँछौँ भन्ने कुरा हामीले आशा राखिरहेका हुन्छौँ। अनि हामीले खोजेको जस्तो आदर दिएन भनेदेखि, इज्जत दिएन भनेदेखि, सम्मान दिएन भनेदेखि अनि हामी दुखी हुन्छौँ, हामी निराश हुन्छौँ, अनि हामी अत्तालिन्छौँ, अनि हामी झगडा गर्नेछौँ, अनि त्यहाँबाट विवाद र झगडा सुरु हुन्छ, अनि हामी एकले अर्कोलाई घृणा गर्न थाल्नेछौँ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जीवनमा हामी आनन्दतर्फ बढ्ने हो भनेदेखि, प्रगतितर्फ बढ्ने हो भनेदेखि अब हामी लिने मान्छे होइन तर दिने मान्छे हुनुपर्छ। यो भौतिक कुराहरू मात्र होइन, पहिला चाहिँ हामी हृदयबाट विचार गरौँ, भावनाबाट विचार गरौँ, दिन सक्ने आदर सम्मानबाट हामी विचार गरौँ, अधिकारबाट विचार गरौँ। हामीले यो कुरा बुझ्यौँ र सिद्धान्त बुझ्यौँ भनेदेखि वास्तवमा हामी ख्रीष्टको पाइलामा हिँडिरहेका हुनेछौँ। बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले कमारोको जस्तो, सेवकको जस्तो मन र हृदय लिन सिक्नुपर्छ हाम्रा सम्बन्धहरूमा। अब हामी हिजोसम्म वा आजसम्म म के कुरा पाउँछु, मैले यो कुरा पाउँछु भनेर सोचिरहेको थिएँ भन्नेतर्फ हाम्रो मन र हृदय लगाइरहेका थियौँ भनेदेखि अब स्विफ्ट गरौँ अनि यो सोचौँ कि म अब के कुरा दिन सक्छु। मलाई कसैबाट के कुरा चाहिँदैन, मलाई कसैबाट सम्मान चाहिँदैन, मलाई कसैबाट आदर चाहिँदैन, मलाई कसैबाट माया चाहिँदैन। म मान्छेले जस्तो व्यवहार गर्छन् म त्यस्तै स्वीकार गर्छु, तर मेरो ध्यान चाहिँ अब मान्छेले मलाई के दिन्छन्, कस्तो व्यवहार गर्छन् भन्नेतिर होइन, तर मेरो ध्यान चाहिँ म मानिसलाई के दिउँ भन्नेतर्फ हामीले लगायौँ भनेदेखि, हाम्रो ध्यानलाई परिवर्तन गरिदियौँ भनेदेखि, लिनुबाट दिनुमा परिवर्तन गरिदियौँ भनेदेखि पक्कै पनि हामीले आनन्द पाउनेछौँ। सेवा गर्ने मानिसहरूले मनमा आनन्द र खुसी पाउँछ। त्यसै कारणले गर्दाखेरि मैले अगाडिको एउटा यो भनाइलाई उद्धृत गरेँ। हामीले जीवनमा धेरैचोटि यही कुरा गनगन गरिरहेका हुन्छौँ, मनमा लिइरहेका हुन्छौँ, फलाना व्यक्तिले मलाई माया गरेन, मलाई कसैले पनि आदर गर्दैन, मलाई कसैले पनि सम्मान गर्दैन भन्नतर्फ हामी लिएर लागिरहेका हुन्छौँ। मलाई मेरो बुवाले बुझेन, मलाई मेरो आमाले बुझेन, मेरो श्रीमानले बुझेन, मलाई मेरो श्रीमतीले बुझेन, दाजुभाइले बुझेन। हामी धेरैचोटि भन्छौँ कि मानिसबाट हामी प्रेमको, मायाको हामीले वास्ता गरिरहेका हुन्छौँ। तर अब वास्तवमै हामीले अब आत्मामा वृद्धि हुने हो भनेदेखि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब मलाई कसैबाट केही चाहिँदैन, तर म सबैलाई प्रेम दिन्छु, म सहायता गर्छु, म आनन्द दिन्छु, म सम्मान दिन्छु, तर मलाई चाहिँ कसैबाट केही चाहिँदैन। मैले अगाडि नै भने, येशू ख्रीष्टले यहाँनिर भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि दुईवटा उदाहरण भन्नुभएको छ, एउटा सेवक, एउटा दास। वास्तवमा यो दासलाई हामीले अध्ययन अलिकति बुझ्ने हो भनेदेखि दासले कहिले पनि कुनै पनि कुरा आशा गरेको हुँदैन कसैबाट पनि, मालिकबाट पनि। उसको एउटै मात्र उद्देश्य के हुन्छ कि कसरी म मेरा जिम्मेवारीहरू मलाई भनेको कुरा मैले पुरा गरौँ, म के चाहिँ दिउँ, म चाहिँ के चाहिँ काम गरौँ। उसको खासै खालि सोच नै म के गर्न सक्छु, म के काम गर्न सक्छु, म के सहायता गर्न सक्छु भन्नेतर्फ लाँदछ वा हुँदछ। हामीले पनि एकचोटि मनन गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि के मैले त्यस्तो विचार पाएको छु वा त्यस्तो विचार पाएँ भने के हुन्छ? मैले एउटा सेवक जस्तै, दास जस्तै कुनै पनि कुरा आशा राखिनँ कसैबाट पनि, तर म चाहिँ जस्तो सुकै अवस्थामा पनि म चाहिँ केही दिन सक्छु, के दिउँ, कसरी म प्रेम बाँडौँ, म कसरी सेवा गरौँ भन्नेतर्फ हामीले विचार राख्यो भने के हुन्छ? यसबाट दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ हामी कहिले पनि अरूले मलाई यो दिएन भनेर हामी दुखी हुँदैनौँ, किनकि हामी मानिसबाट आशा राख्छौँ र पाउँदैनौँ, त्यही भएर हामी दुखी हुन्छौँ। यस कारणले गर्दाखेरि यहाँनिर पाउने आशा होइन, तर दिने आशा चाहिँ हामीमा हुनुपर्छ। हामी धेरैजना, मैले अगाडि नै भने, मलाई देऊ, मलाई सम्मान देऊ, मलाई माया देऊ, मलाई वास्ता देऊ भन्ने हामी लाइनतिर खरार छौँ। यस कारणले गर्दाखेरि उसले पनि देऊ भनेको छ, उसले पनि देऊ भनेको छ र सम्बन्ध अझ बिग्रिएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिस मानिससँगको सम्बन्ध ईश्वरको भाषामा चाहिँ पाउनु होइन तर दिनु हो। विवाह पनि वास्तवमा पाउनु होइन तर दिनु हो। हामी धेरैचोटि पाउनतर्फ ध्यान गरेर, विचार गरेर हामीले सम्बन्ध निर्माण गऱ्यौँ। म के पाउन सक्छु भन्ने सोच विचार राखेर हामीले विवाह गऱ्यौँ। वास्तवमा यो विवाहको विषयमा पनि हामीले एफिसी 5 अध्यायको 22 देखि 33 सम्म हेर्ने हो भनेदेखि त्यहाँनिर पति र पत्नीले आफ्नो भागहरू, पतिको निम्ति लेखिएको कुराहरू राम्रोसँग हेर्ने हो भनेदेखि, पत्नीको निम्ति राम्रोसँग हेर्ने हो भनेदेखि त्यहाँनिर चाहिँ पत्नीको निम्ति पनि दिने कुरामा, अरूको बुझ्ने कुरामा, आदर गर्ने कुरामा जोड दिएको छ भने पतिको निम्ति पनि आफूले पाउने होइन तर प्रेम गर्ने, दिने कुरामा जोड दिएको छ। यस कारणले गर्दाखेरि म के पाउँछु भनेर सोच्न थाल्यो भनेदेखि हामी जीवनमा दुःख हुन्छौँ, यो दुःखको मार्ग हुनेछ। तर म के दिन सक्छु भन्ने मार्गमा हिँड्यौँ भनेदेखि यो चाहिँ आनन्दको मार्ग हुनेछ। यसले हामीलाई उन्नतितर्फ, शान्तितर्फ लादछ। हामीलाई थाहा छ कि प्रेरित 20 अध्यायको 35 पनि यही भन्दछ कि लिनुमा भन्दा दिनुमा, लिनुभन्दा चाहिँ दिनु चाहिँ अझ असल कुरा हो। लुका 3 अध्यायको 31 पनि दिनुमा जोड दिएको छ। बप्तिस्मा दिने यूहन्नाले सिकाएको छ, मानिसहरू, साधारण मानिसहरू चाहिँ आउँदाखेरि बप्तिस्मा दिने यूहन्नाले सिकाएको कुरा पनि यही हो कि तिमीहरूले जे आफूसँग छ त्यो अरूसँग बाँड्न सिक्नुपर्छ। तिनले उनीहरूलाई जवाफ दिए, जससँग दुई जोड दौरा छ त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। ईश्वरको इच्छा पनि यही छ। अनि ईश्वरले केही कुरा भन्नुहुन्छ भनेदेखि त्यसको पछाडि धेरै कारणहरू हुन्छ। ईश्वर हाम्रो भलाइ चाहनुहुन्छ, परमेश्वर ईश्वर हाम्रो उन्नति चाहनुहुन्छ। यस कारणले गर्दाखेरि अब हामी हाम्रो जीवनमा, हाम्रा सम्बन्धहरूमा अब म के पाउँछु भनेर त्यसतर्फ नलागौँ। यो चाहिँ आनन्दको वास्तवमा मार्ग होइन रहेछ। अब म चाहिँ के दिन सक्छु भन्नेतिर लाग्यो भनेदेखि म पक्का गरी भन्दछु कि तपाईँको सम्बन्ध दिनदिनै अझै राम्रो भएर जान्छ। तपाईँले अझै मनमा आनन्द पाउनुहुनेछ। सेवा गर्नु जस्तो ठुलो अरू आनन्द छैन, दिनु जस्तो अर्को ठुलो आनन्द छैन। यस कारणले गर्दा यो उत्तम कुरा हो। तर हामीले धेरैचोटि उत्तम कुरालाई छानेनौँ। जे ईश्वरले उत्तम हो भन्ने कुरा चाहिँ हामीले गहिरोबाट बुझेनौँ, तर जे हाम्रो निम्ति उत्तम हो हामीले त्यसलाई उत्तम मानेर जीवनमा अघि बढ्यौँ र दुःख मात्र पायौँ। पाउनु चाहिँ उत्तम हो भनेर हामीले सोच्यौँ। यस कारणले गर्दाखेरि सम्बन्धमा म के पाउन सक्छु भनेर भन्यौँ अनि पाएन भनेदेखि अगाडिको मान्छेलाई हामीले गनगन गऱ्यौँ, तिमीले मलाई यो कुरा किन नदिएको, आदर किन नदिएको, माया किन नदिएको, समय किन नदिएको, मेरा कुराहरूलाई किन नबुझिदिएको। हामीले अर्कोलाई गनगन गऱ्यौँ र सम्बन्ध अझ बिग्रियो। अब त्यसबाट हामी बदलिएर म माया दिन्छु, म सम्मान दिन्छु, चाहे अगाडिको मान्छेले जेसुकै गरोस्, उसले जे गर्छ ऊ त्यसको त्यो कुराको छनौट उसमा छ भनेदेखि म जे गर्छु त्यसको छनौट मसँग छ। येशू ख्रीष्टले यो कुरालाई मत्ती 5 अध्यायको 38 देखि सिकाउनु भएको छ। हामीले हरेक मानिसलाई आफूसँग भएका असल कुराहरू दिन सिक्नुपर्छ। जस्तो परमेश्वरलाई पनि हेर विचार गर भनेर ख्रीष्ट येशूले सिकाउनु भयो। उहाँ जो परमेश्वर हुनुहुन्छ उहाँले दुष्ट अनि धर्मी दुवैलाई, दुष्टलाई पनि घाम पानी यी सबै कुराहरू बराबर रूपमा दिनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो विरुद्धमा खराबी गर्ने व्यक्तिहरूको निम्ति पनि, अपशब्द बोल्नेहरूको व्यक्तिहरूको निम्ति, हाम्रो वास्ता नगर्ने व्यक्तिहरूलाई पनि हामी प्रेम दिउँ, आदर दिउँ, माया दिउँ।
किनकि मानिसले त्यही दिन्छ जे आफूसँग छ। अनि यो वास्तवमा सम्मान दिने, माया दिने भन्ने कुरा चाहिँ दिएर कहिले नसकिने कुरा हो, सिद्धिँदैन। जस्तो तपाईँले हजारचोटि हजारजनालाई माया दिनुभयो भनेदेखि पनि 3 वर्षसम्म तपाईँसँग आफूसँग माया भएका कुराहरूलाई, प्रेमका कुराहरूलाई तपाईँले बाँड्नुभयो, आदर गर्नुभयो, आदरसँग बोल्नुभयो, अरूको विचारलाई सम्झनुभयो भनेदेखि तपाईँसँग भएको कुराहरू घटेर जाँदैन। किनकि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी विश्वास गर्नेहरूको स्वभाव नै प्रेम हो, धार्मिकता नै अब नयाँ स्वभाव हो, अनि धार्मिकता चाहिँ उपहार र वरदान हो। यस कारणले गर्दाखेरि मैले अगाडि नै भने, हामी को हौँ, ख्रीष्टमा को हौँ र हाम्रो स्वभाव के छ, मसँग के छ भन्ने कुरा जानौँ। हामी त प्रेम हौँ, प्रेम हाम्रो स्वभाव हो र यो कुरा अरूलाई दिनतर्फ लागौँ, लिनतर्फ, लिने लाइनमा हामी नबसौँ। यस कारणले गर्दाखेरि हामीले हरेक सम्बन्धमा, अझ नजिकको सम्बन्धहरूबाट, बुवा आमा छोराछोरीको सम्बन्धहरूमा छौँ भनेदेखि हामीले छोराछोरी हो भनेदेखि म बुवा आमालाई के दिन सक्छु, बुवा आमा हो भनेदेखि छोराछोरीलाई म आफूसँग भएका कुरा के चाहिँ बाँड्न सक्छु, यिनीहरूको जीवनमा कसरी सेवा गर्न सक्छु भन्नेतर्फ सोचौँ। दाम्पत्यमा जीवनमा हो भनेदेखि मेरो श्रीमानबाट मैले के कुरा पाउने हो भन्ने कुरा होइन, तर म चाहिँ मेरो श्रीमानलाई के दिन सक्छु, आदर दिन सक्छु वा उसको जीवन अझ कसरी सहज बनाउन सक्छु त भन्नेतर्फ लागौँ। हामी श्रीमान हो भनेदेखि म कसरी मेरो श्रीमतीलाई प्रेम गर्न सक्छु, उसको जीवनलाई अझ सुन्दर बनाउन सक्छु, म के दिन सक्छु भन्नतर्फ हामी विचार गरौँ। यस कारणले गर्दाखेरि जीवन बडो सजिलो छ अनि धेरैचोटि हामीले आफैले आफैले यो जीवनलाई जटिल बनाएका छौँ। अनि आजको एउटै मात्र मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि लिने लाइनमा बस्यो भनेदेखि जीवनमा दुःख बढ्छ, दिने लाइनमा बस्यो भनेदेखि जीवनमा खुसी, आनन्द र आत्मिक वृद्धि हुन्छ। हामी कुन लाइनमा छौँ? मलाई चाहियो भन्नेमा लाइनमा छौँ वा म दिन्छु भन्ने लाइनमा छौँ? यस कारणले गर्दाखेरि हामी सेवा गर्नको निम्ति तत्पर हौँ। मानिसलाई सम्मान, आदर, इज्जत पाउनुतर्फ हामी त्यसलाई हटाइदिउँ, त्यो विचारलाई हटाइदिउँ। मलाई केही कसैबाट केही कुराहरू चाहिँदैन, तर म चाहिँ सबैको सेवा गर्छु, म सबैलाई प्रेम दिन्छु, सबैलाई आदर दिन्छु। चाहे मानिसहरूले मलाई त्यसको बदलामा घृणा गरे तापनि यो मेरो स्वभाव हो, प्रेम मेरो स्वभाव हो। यस कारणले गर्दाखेरि म प्रेम गर्छु, म सेवा गर्छु भन्ने विचारमा हामी विचार गरेर बिहान मनन गरेर वा त्यसमा एक भएर लाग्यौँ भनेदेखि पक्कै पनि हाम्रा सम्बन्धहरू राम्रा हुनेछन्, पक्कै राम्रा हुनेछन्। हुन्छ, आज म यति नै राख्न चाहन्छु। तपाईँहरूले केही कुराहरू बुझ्नुभयो होला। अनि मैले पनि यो जीवनमा यो सिद्धान्त नबुझ्दाखेरि धेरैचोटि म निराश भएको छु। अनि अहिले यो निराशा हटेको छ, किनकि मैले मेरो मनमा भनेको छु, मलाई कसैबाट केही चाहिँदैन, तर मसँग जे छ, मेरो जुन नयाँ स्वभाव प्रभुबाट पाइएको छ, यसबाट म दिन चाहन्छु। म कसलाई के दिन्छु, म सेवा गर्छु भन्ने लाइनमा म जबदेखि आउन सिकेँ तबदेखि मेरो आनन्द र खुसी बढेर गएको छ। अनि मेरो परिवारलाई पनि मैले तुलना गर्दाखेरि हाम्रो परिवारमा आनन्द र शान्ति बढेर गएको छ, कारण हामीले यो ख्रीष्टको शिक्षा र सिद्धान्तलाई बुझ्न थालेका छौँ, प्रयोग गर्न थालेका छौँ। जीवन सरल छ, जीवन सजिलो छ, लिनेतर्फ होइन तर दिनेतर्फ अगाडि बढ्नुहोस्। सबैलाई धन्यवाद। हामी फेरि पनि अर्कोचोटि भेट गर्नेछौँ। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक डिसलाइक गर्न सक्नुहुन्छ अनि आफ्ना विचारहरू पनि राख्न सक्नुहुन्छ। हामी एकले अर्कोलाई निर्माण गर्नतर्फ निरन्तर लागिरहनेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much.